हरिओम, नमस्कार सम्पूर्णलाई। अहिले हामी 840 रोजिल रोड, जहाँ चाहिँ हामी राधाकृष्ण मन्दिर ले चिरपरिचित छौँ, त्यही मन्दिरकै प्राङ्गणमा उपस्थित भएका छौँ यहाँहरू समक्ष। 2021बाट सुरु भएको एउटा श्री राधाकृष्ण मन्दिरको जुन एउटा ड्रिम प्रोजेक्ट थियो, त्यो ड्रिम प्रोजेक्ट को अन्त्यतिर हामी आइपुगिसकेका छौँ। विग्रहहरू हामीले स्थापना गरिसकेका छौँ र त्यो विग्रहको प्राण प्रतिष्ठाको जुन कार्यक्रम हो, यो भुटानी समुदायको लागि ऐतिहासिक प्राण प्रतिष्ठा 2025 भनेर हामीले यसलाई सम्बोधित गरेका छौँ। र यो प्राण प्रतिष्ठा कार्यक्रम फर्मल हिसाबले भोलिबाट सुरु हुन्छ। आज तीर्थ स्नान शोभायात्रा हुन्छ र गएर बुधबारका दिन चाहिँ नि भव्य प्राण प्रतिष्ठा हुँदैछ 840 रोजिल रोडमा। र यो अन्तर्राष्ट्रिय निम्बार्क आध्यात्मिक परिषद द्वारा अघि बढाइएको कार्यक्रम हो। र हामीले यहाँहरूले देखिरहनु भएको छ, यहाँ टेन्टमा हामीले हवनादि कर्म, मण्डप आदि इत्यादि र विग्रह भगवान प्रदक्षिणा पश्चात अथवा शोभायात्रा पश्चात विश्राम स्थान हामीले यहाँ निर्माण गरिरहेका छौँ। हाम्रा गुरुजनहरू लागि परेर काम गरिरहनु भएको छ भने भित्र भवनमा मण्डप अनि पाठ पारायण र विग्रह स्थापना गर्ने स्थानको निर्माण भइरहेको छ धमाधम। र यहाँहरू सम्पूर्ण हेर्दा आसपास रेनल्सबर्गकै आसपासमा हुनुहुन्छ भने यो भव्य कार्यक्रममा यहाँहरू जोडिन सक्नुहुन्छ, यसको लाभ उठाउन सक्नुहुन्छ, भगवानको आशीर्वाद लिन सक्नुहुन्छ। जीवनकालमा विरलै प्राप्त हुने यो एउटा अवसर हो, भाग्यले प्राप्त हुन्छ अरे भगवानको प्राण प्रतिष्ठामा सारिक हुनको लागि। र यो एकदमै पुण्य कार्य, ऐतिहासिक कार्यमा यहाँहरू पनि उपस्थित भइदिनु होला। अन्तर्राष्ट्रिय निम्बार्क आध्यात्मिक परिषद यहाँहरूलाई हार्दिक निमन्त्रणा यसै भिडियो मार्फत पनि गर्न चाहन्छु। हस्, जय श्री राधेश्याम, जय श्री मन्नारायण, हरिओम नमो नमः।
कुण्डली समुपाश्रितः श्रीनिवास सदानन्दो विश्वमूर्तिर्महाप्रभुः समस्त भुवनाधार समस्त प्राणरक्षकः नित्योत्सवो नित्यशौच्यो नित्यश्री नित्यमङ्गलः पूर्णानन्द घनीभूतो गोपवेशधरो हरिः गोपाङ्गनावृतो नन्दो वृन्दावन समाश्रयः बालक्रीडा समासक्तो नवनीतस्य तस्करः परम ज्योति पराकाश पराभास परिस्फुटः सप्तकोटि महामन्त्र शेखरो देवशेखरः भक्तलोक प्रसन्नात्मा भक्त मन्दार विग्रह भक्ताधीन मना पूज्यो भक्तलोक शिवङ्करः अपार करुणा सिन्धुर्भगवान् भक्त तत्परः।
सम्पूर्णमा नमस्ते। हामी जहाँ भए पनि हाम्रो कला, संस्कृति, सम्प्रदाय, धर्म, कर्म बिर्सेका छैनौँ।
इति श्री सम्मोहन तन्त्रे पार्वती ईश्वर संवादे त्रिगोपाल सम्पूर्णं त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम।
आज ओहायोको ल्यान्ड्सबर्ग स्थित मन्दिरमा भइरहेको प्रोग्राममा हजुरहरूलाई समावेश गर्दै सम्पूर्णले हेरिदिनु होला।
श्रीकृष्णार्पणमस्तु।
दर्शकवृन्द, अब यहाँ कीर्तन गाउने कार्यक्रम सुरु भइरहेको छ। कीर्तन गाउनको लागि उहाँहरू सबै कीर्तन सुरु हुन गइरहेको छ।
सम्पूर्णमा नमस्ते। आजको यस प्रोग्राममा सम्पूर्ण भक्तजनहरू आएर यहाँनिर भव्य र सभ्य साथमा सम्पन्न भइरहेको छ।
जय।
श्री श्री गुरु महाराजको जय। जय श्री राधे श्याम, जय श्री नारायण।